हेलो हेलो दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। विशेष गरी आजको यो भिडियो चाहिँ किन त भन्दाखेरि म्याक्सिमम मेरो चाहिँ इनबक्समा अथवा पुरानो भिडियोहरूमा साइप्रसको सम्पूर्ण भिडियोमा चाहिँ धेरै जसोले चाहिँ स्यालेरी सम्बन्धी कमेन्ट गरेको भएर सो यो भिडियो मार्फत चाहिँ यहाँहरूलाई साइप्रसको सम्पूर्ण काम सम्बन्धीको स्यालेरी चाहिँ के कति हुन्छ भनेर स्टेप बाई स्टेप सबै कामको बताउने छु। सो भिडियो अन्त्यसम्म हेर्नुहोला। भनेदेखि अब फर्स्टमा म तपाईँहरूलाई होटल लाइन सम्बन्धीको स्यालेरी के कति हुन्छ त भन्ने बताउँदैछु। फर्स्टमा चाहिँ यदि तपाईँहरू होटल लाइन सम्बन्धी आउनु भएको छ भने चाहिँ यदि तपाईँ यहाँ चाहिँ ए ग्रुपमा अथवा बीमा अथवा सीमा कुन ग्रुपमा आउनु भएको छ त्यो अनुसार हुन्छ। त्यसमा नि होटल लाइन चाहिँ यहाँ चाहिँ ग्रेड छुट्याएको हुन्छ। जुन तपाईँ सी ग्रुपमा चाहिँ आउनु भएको छ भने चाहिँ तपाईँको स्यालेरी चाहिँ 650देखि 700 हुन्छ जम्मा। र यदि तपाईँ चाहिँ बी ग्रुपमा आउनु भएको छ, बी ग्रुपको भिजा लगाउनु भएको छ भने चाहिँ तपाईँले चाहिँ 700देखि 900सम्म हुन्छ। र यदि तपाईँ चाहिँ ए ग्रेडमा अथवा ए ग्रेडको चाहिँ तपाईँ भिजा लगाएर भिजा प्राप्त गरेर आउनु भएको छ भने चाहिँ तपाईँले 900देखि 1100सम्म चाहिँ तपाईँले स्यालेरी पाउँछ, जुन यो चाहिँ होटल लाइनको। र अर्को कुरा चाहिँ अब तपाईँलाई जुन फ्याक्ट्रीतिर चाहिँ आउनु भएको छ भने अब फ्याक्ट्रीतिरको जाउँ, तपाईँ डिपेन्ड्स तपाईँले चाहिँ 700 पाउँछ एक्ज्याक्टै फ्याक्ट्रीको चाहिँ म्याक्सिमम् यही नै हुन्छ। र वेयर हाउसतिर हो भने चाहिँ तपाईँको ग्रोस स्यालेरी 900 हुन्छ। र त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको डिपेन्ड्स तलमाथि हुन्छ, अलिकति कहिलेकाहीँ तल पनि हुन्छ कहिलेकाहीँ माथि पनि हुन्छ, कम्पनी हेरेर हुन्छ कस्तो खालको चाहिँ तपाईँ वेयर हाउसमा परेको छ त्यसमा फरक पर्छ, भर पर्छ। र अब अर्को रह्यो सुपर मार्केटको काम चाहिँ म्याक्सिमम् यहाँ धेरैजना अहिले ल्याउँदैछ। यो कुरामा चाहिँ कस्तो हुन्छ भने 900 चाहिँ सुपर मार्केटमा काम गर्नेहरूलाई म्याक्सिममलाई दिएको छ। यो पनि यदि क्लिनरहरू सुपर मार्केटको र हेल्परहरूमा हो भने चाहिँ 700, होइन भने 900 पाइरहेछ। यो चाहिँ यदि सुपर मार्केटमा आउनेहरूको लागि भनेदेखि। अब अर्को फेरि छ त घरको काम म्याक्सिमम् लेडिजहरूलाई यहाँ चाहिँ अहिले कस्तो छ त भन्दा 380 400 हुन्छ यहाँ तोकेको, तर म्याक्सिममले 400 चाहिँ दिइरहेछ। यहाँको ग्रोस चाहिँ अब तपाईँको 380 हो है, यो चाहिँ घरको कामको लागि। र अब रह्यो यदि एग्रिकल्चरमा तपाईँहरू आउनुभयो भने तपाईँहरूको 500 600 मात्रै हुन्छ। तर म्याक्सिममलाई चाहिँ भनिरहेको चाहिँ झुकेर चाहिँ 1000 आउँछ 1000 आउँछ, कुनै कुनै एकदम राम्रो राम्रो तर 24 आवर अथवा उनीहरू जतिखेर चाहिने त्यतिखेर नै काम गरिदिने, पुरै 12 घन्टै चाहिने फुल्लै काम गरिदिने भयो भने चाहिँ कुनै कुनैले चाहिँ दिइरहेछ। त्यो पनि तपाईँ यदि नर्थमा जाँदै हुनुहुन्छ भने मात्रै 1000 युरो यो एग्रिकल्चरमा पाउँछ। तर साइप्रसको चाहिँ म्याक्सिमम् 500 600 है त, यो चाहिँ एग्रिकल्चरको। र अब रह्यो अर्को यदि लेबरमा आउनुभयो भने तपाईँहरूले चाहिँ 900 पाउँछ र तपाईँहरूको ग्रोस स्यालेरी भनेको चाहिँ 700 हुन्छ, तर 900 चाहिँ म्याक्सिमम् दिइरहेको हुन्छ उनीहरूले। भनेदेखि अब अर्को कुरा चाहिँ जुन क्लिनर बाहिरको अरू क्लिनर अघि होटल अरू बाहेक लगाएर आयो भने 650 700 चाहिँ यसको पनि पाउँछ। र अर्को बाँकी रह्यो जुन काम चाहिँ तपाईँ हामीले आफूले एजेन्टसँग र अरूसँग यहाँको मान्छेहरूसँग अथवा मेन पावरसँग मिलाएर भिजा मिलाएर, जस्तै अस्ति अस्ति मैले भिडियोमा भन्थेँ नि तपाईँहरूलाई जुन सम्बन्धी अपरेटर जुन तपाईँहरू गाडीको लाइनको ड्राइभिङ यिनीहरूमा चाहिँ भिजा नभए नि यो मिलाएर आउने चिजहरूलाई चाहिँ म्याक्सिममको चाहिँ 900 1000 चाहिँ पाउँछ है त। यो चाहिँ कस्तो भने यहाँबाट सिस्टममा नभएको तर त्यो चिजमा चाहिँ ल्याइरहेको भिजा हालेर अघि भने ड्राइभिङ अपरेटर फोर्कलिफ्ट यो सम्पूर्णको चाहिँ 900 म्याक्सिममको नै राखेर ल्याउँछ। त्योभन्दा बढी चाहिँ आसपास चाहिँ डिपेन्ड्स कम्पनी अथवा एजेन्सीले कसै कुरा गर्यो त्यो हुन्छ। र भनेदेखि यो सम्पूर्ण डिटेल चाहिँ मैले म्याक्सिमम् तपाईँहरूलाई चाहिँ राइट एकदम जिगज्याग र देखेको र यहाँ भइरहेको भनिरहेको हो। र योभन्दा अलिकति मैले भनेकै हुन्छ मिल्छ भन्ने छैन, मिल्छ नै, तर कुनै कुनै चाहिँ कम्पनीले चाहिँ के गर्छ, अलिकति तल नै दिइरहेछ, कुनै कुनैले अलिक माथि दिइरहेछ। सो मैले भनेको बाहेक पनि तपाईँहरूले अझ के चाहिँ विशेष याद गरेर आउनु होला भनेदेखि यदि यहाँ आउँदै हुनुहुन्छ भने अफर लेटर आएको बेलामा कुन कम्पनी र कति र कति तलब मेरो के हो डिटेल हेरेर आउनु होला। र यो सबै काममा चाहिँ बस्नलाई दिएकै हुन्छ, त्यो तपाईँले हेर्नुपर्छ भन्ने छैन, तर खानालाई दिने र नदिने र स्यालेरी ग्रोस चाहिँ हेर्नु होला है त। मैले भनिहालेँ नि, अब सो तपाईँको लागि हो सम्पूर्ण चाहिँ, अब किनकि सबै कम्पनीले एउटै रुल्स गरेको हुँदैन, गर्नु चाहिँ गर्छ सरकारबाट चाहिँ, तैपनि त्यो गरेको हुन्न भन्दै चाहिँ विशेष आजको भिडियो चाहिँ यति नै। अब हजुरहरूले चाहिँ सब्सक्राइब गर्नु होला च्यानल यस्तै यस्तै नयाँ भिडियोको लागि, र सँगै पर्सनल जोडिनुहुन्छ भने माथि दिएको फेसबुक पेजमा फलो गरेर इनबक्स गर्नुहोला। हस् त, जय नेपाल।